प्रधानमन्त्री केपी ओली पदमुक्त हुनुभयो।
विश्वासको मत पास भयो भने संविधान बमोजिम अगाडि बढ्छौँ, विश्वासको मत फेल भयो भने संविधान बमोजिम अगाडि बढ्छौँ।
जनता समाजवादी पार्टीको साथ रहँदाखेरि मात्र पुग्ने हो। जनता समाजवादी पार्टी आजको दिनमा विभाजित छ, उहाँहरूले एकीकृत भएर निर्णय गर्न सक्नुभयो त्यसले पुग्छ, होइन भने त्यसपछि फेरि नयाँ प्रक्रियाहरूमा जाँदै गर्दाखेरि अब संसदभित्र आगामी दिनहरूमा के हुन्छ हेर्दै जाउँ। त्यसपछि
40 सालपछि सबभन्दा धेरै प्रमुख प्रतिपक्षीको दीर्घामा बसेर जनमत निर्माण गरेको नेकपा एमाले, त्यो अभ्यासमा सधैँ अभ्यस्त रहेको नेकपा एमाले प्रमुख प्रतिपक्षीको भूमिका निर्वाह गर्न पनि तयारै छ।
हजुर, थोरै एकै मिनट रोक्यौँ हामीले। अबको प्रक्रिया के हुन्छ? अब चाहिँ हजुरहरूको भनौँ न।
अब सुन्नुहोस् है, म यहीँबाट भन्छु होइन।
हुन्छ।
अब आजको विश्वासको मत लिने प्रस्तावमा बहुमतद्वारा त्यो प्रस्ताव अस्वीकृत भयो। यो सँगै अब प्रधानमन्त्री केपी ओली पदमुक्त हुनुभयो, अरू कुनै प्रक्रियामा जानु परेन। र हामीले भर्खरै अहिले तीन दलको तर्फबाट शेरबहादुर देउबा, मैले र उपेन्द्र यादवले हस्ताक्षर गरेर एउटा संयुक्त वक्तव्य राष्ट्रपतिलाई तुरुन्तै 76को 2 अनुसारको सरकार गठनको निम्ति आह्वान गरेका छौँ औपचारिक ढङ्गले। र अब 76(2) अनुसार दुई वा दुईभन्दा बढी दलको सरकार गठनको निम्ति राष्ट्रपतिले आह्वान गर्नुपर्छ। हामी बहुमत पुर्याएर सरकारमा जान्छौँ।
Thank you.
मैले त अस्तिदेखि भनिरहेको छु, विश्वासको मत पास भयो भने संविधान बमोजिम अगाडि बढ्छौँ, विश्वासको मत फेल भयो भने संविधान बमोजिम अगाडि बढ्छौँ।
हजुर, भनेको त्यो के हो? अब तपाईँहरू के हो, एकल बहुमतको सरकार 76को 3 अनुसार अघि बढ्नुहुन्छ?
संविधान बमोजिम अगाडि बढ्ने भनेको सायद आज संविधान बमोजिम अब प्रधानमन्त्री पदमुक्त हुनुभयो, राष्ट्रपतिले नयाँ सरकार निर्माणको प्रक्रिया आरम्भ गर्नुहुन्छ। नयाँ सरकार नआउँदासम्म अहिलेकै सरकार कायम रहन्छ भन्ने संविधानको व्यवस्था छ, त्यही संविधान बमोजिम अगाडि बढिन्छ।
राष्ट्रपतिले 76को 2 अनुसार नै आह्वान गर्नुहुन्छ?
अब त्यो के गर्नुहुन्छ राष्ट्रपतिको पर्खौँ न एकछिन।
अब सरकारमा जाने नजाने भन्ने कुरा पनि भन्दा पनि हाम्रो मूल कुरा के हो भने संसदले अस्वीकृत गरेको विश्वास मत या विश्वास मत प्राप्त नगरेको व्यक्तिलाई नियुक्ति गर्नुभन्दा अगाडि प्रक्रिया थाल्दाखेरि राष्ट्रपतिले संविधान अनुरूप चाहिँ 76(2) को अनुसार अगाडि बढ्न उपयुक्त हुन्छ भनेर हामीले अघि स्टेटमेन्ट यहाँकै हातमा छ, त्यही अनुसार अगाडि बढ्नुपर्छ भन्ने कुरा हो।
भन्नुभयो। तपाईँको पार्टीमा महन्त ठाकुर पक्ष आज तटस्थ बस्नुभयो, तपाईँहरूले विपक्षमा मतदान गर्नुभयो। अब नयाँ सत्ता समीकरणका लागि महन्त ठाकुरहरूको मत चाहिँ आवश्यक देखिन्छ। त्यस्तो अवस्थामा तपाईँहरू कसरी मिलेर जानुहुन्छ?
अब सबैसँग हामी छलफल गर्छौँ के गर्ने भन्ने कुरा।
जस्तो तपाईँकै पक्षका दुईजना सांसद पहिला जुन तपाईँहरूकै पार्टीबाट जितेका थिए फोरमबाट, उहाँहरू पनि आज अर्को पक्षमा जानुभयो, समीकरणमा परिवर्तन देखियो।
अब अहिले यसो आज त्यस्तो थियो, अहिले त के थियो, अहिले त हामीले सबैलाई खुला गरिदिएका थियौँ, स्वविवेकले भोटिङ जता गरे पनि हुन्छ भनेको थियो। त्यसले गर्दाखेरि को कता गयो भन्ने कुराको अहिलेको अर्थ हुँदैन, किनभने यता भने हुइप त हामीले जारी गरेका थिएनौँ, स्वविवेकले चाहिँ मतदान गर भने हौँ र साथीहरूले मतदान गरे, त्यसमा त्यसलाई चाहिँ कुनै अन्यथा लिनुपर्ने जरुरी छैन।
अब गठबन्धनको सरकार बन्दाखेरि चाहिँ व्हिप जारी हुने वा त्यस्तो केही हुन्छ?
त्यस विषयमा अहिले त पहिलो कुरा त छ नि राष्ट्रपति कसरी मुभ गर्छन्, कुन दिशा अगाडि बढ्छ, त्यो नै महत्त्वपूर्ण कुरा छ।
हजुर।
त्यसपछि यो विषयमा सल्लाह हुन्छ।
महेन्द्र आयोगको असहमति भयो भने पनि तपाईँहरू काङ्ग्रेस र माओवादीसँग गठबन्धन, महन्त ठाकुरको असहमति भयो भने पनि तपाईँहरू गठबन्धन गरेर जानुहुन्छ?
अब यस विषयमा चाहिँ के छ भन्दाखेरि हामीले व्यापक गृह कार्य र छलफल गर्न बाँकी छ।
अब केपी शर्मा ओलीको सरकार ढलेको छ, नेपाली कङ्ग्रेसले वैकल्पिक सरकार बनाउनलाई कस्तो किसिमको परियोजना बनाउँछ, कस्तो रणनीति बनाउँछ?
हामीसँग मात्र भएको सङ्ख्याले वैकल्पिक सरकार बनाउनका निम्ति पुग्दैन। त्यसैले जनता समाजवादी पार्टी आज एउटा प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारको विपक्षमा मत दिने ठाउँमा रह्यो। अब एज अ पार्टी उहाँहरूले निर्णय गरेर वैकल्पिक सरकारको पक्षमा आउनुभयो भने वैकल्पिक सरकार बन्न सक्दछ, नभए बन्न सक्दैन। त्यसैले अब हाम्रो अहिलेको प्रयास जनता समाजवादी पार्टीसँग संवाद गर्ने र वैकल्पिक सरकार बनाउने कुराका निम्ति हुन्छ। त्यस धेरै कुरा उहाँहरूमा निर्भर गर्छ।
नेपाली कङ्ग्रेसले बहुमत पुर्याउन सक्दैन र अब?
यो अहिलेको कम्पोजिसनमा बहुमत पुग्नका निम्ति त अब 76-2बाट सरकार बन्नका निम्ति माओवादी केन्द्र र नेपाली कङ्ग्रेसको मात्र सङ्ख्याले पुग्दैन। जनता समाजवादी पार्टीको साथ रहँदाखेरि मात्र पुग्ने हो। जनता समाजवादी पार्टी आजको दिनमा विभाजित छ, उहाँहरूले एकीकृत भएर निर्णय गर्न सक्नुभयो त्यसले पुग्छ, होइन भने त्यसपछि फेरि नयाँ प्रक्रियाहरूमा जाँदै गर्दाखेरि अब संसदभित्र आगामी दिनमा के हुन्छ हेर्दै जाउँ, त्यसपछि भोट तय हुन्छ।
Thank you so much.
अनुसारको सरकार चाहिँ विफल भएको चाहिँ छ आज। किन त भन्दाखेरि संविधानको धारा 100 को 1 को विश्वासको मत लिने भनेर भनेको 76(1) को सन्दर्भमा हो। 76(1) को विफल भइसकेपछि अब 76(2) को चाहिँ सरकारको प्रक्रिया सुरु हुनुपर्छ। त्यसकारणले 76(2) को प्रक्रियामा जानुपर्छ भन्ने हाम्रो आग्रह हो।
कुनै कुनैमा सही छैन, भन्न पाउनु।
यहाँ कतिपय षड्यन्त्र गरेर चाहिँ संसद भङ्ग गर्नका लागि, विघटन गर्नका लागि चाहिँ 76(2) लाई ल्याप्स गरेर चाहिँ एकैचोटि 76(3) मा लाने प्रयास पनि गरिरहेको देखिन्छ। 76(3) मा गयो भने यो संवैधानिक हुँदैन।
ए
त्यसो भएको हुनाले चाहिँ 76(2) को सरकारको अभ्यास गर्नुपर्छ।
सहयोग गरे पनि
एकभन्दा बढी चाहिँ दुईभन्दा बढी दलहरूको बिचको गठबन्धनको सम्भावना छ। 124 प्राप्त भएको छ, अरू दुईजना बाहिर हुनुहुन्छ। 126 त अहिले नै हाम्रो देखिरहेको छ, अरू कतिपय उपस्थित हुनुहुन्न। त्यसो भएको हुनाले 136 को लागि मेजोरिटीको लागि चाहिँ कुनै समस्याको विषय देखिँदैन। त्यसो भएको हुनाले अब 76(2) को प्रक्रिया र पहल सुरु गर्नुपर्छ भन्ने हाम्रो आग्रह हो। धन्यवाद।
प्रधानमन्त्री केपी ओलीजीले राख्नुभएको विश्वासको प्रस्ताव चाहिँ अस्वीकृत भएको छ, असफल भएको छ। र अब प्रधानमन्त्री पदमुक्त भएको यो अवस्थामा अब नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र जनता समाजवादी पार्टी नेपालका तीनजना अध्यक्षहरूले एउटा विज्ञप्ति अहिले जारी गर्नुभएको छ र त्यो विज्ञप्तिमा के भनेको छ भने प्रधानमन्त्री पदमुक्त भएको अहिलेको अवस्थामा सम्माननीय राष्ट्रपतिजीले अब नयाँ सरकार गठनका लागि संविधानको धारा 76 को 2 अन्तर्गतको चाहिँ प्रक्रियाको थालनी गर्नुपर्दछ भनेर हामीले चाहिँ अहिले निर्णय गरेको छ र त्यो प्रेस रिलिज भएको छ।
विज्ञप्ति पढेर सुनाइदिनु न, के लेखिएको छ, कसको हस्ताक्षर छ?
अब संयुक्त विज्ञप्ति वैशाख 27 2078। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा 100 को उपधारा 1 बमोजिम विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष राख्नुभएको प्रस्ताव संविधानको धारा 100 को उपधारा 3 बमोजिम प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतबाट पारित हुन नसकेकोले सम्माननीय केपी शर्मा ओली नेपालको संविधान बमोजिम प्रधानमन्त्री पदबाट मुक्त हुनुभएकोले नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त गर्ने प्रक्रिया प्रारम्भ गर्न सम्माननीय राष्ट्रपतिज्यूलाई आह्वान गर्दछौँ। शेरबहादुर देउपा सभापति एवं संसदीय दलका नेता नेपाली काङ्ग्रेस, पुष्पकमल दाहाल अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, उपेन्द्र यादव अध्यक्ष केन्द्रीय समिति जनता समाजवादी पार्टी नेपाल।
जस्तो आज तपाईँहरूले 136 मत आवश्यक पर्थ्यो प्रधानमन्त्रीलाई बहुमतका लागि, विपक्षमा पनि 124 मत मात्रै परेको छ। त्यस्तो अवस्थामा तपाईँहरूले कसरी 136 मत अर्थात् बहुमत पुर्याउनुहुन्छ वा माधव नेपाल पक्षलाई राजीनामा दिन भन्नुहुन्छ तपाईँहरूले एमालेको?
होइन, त्यो होइन। आज तत्काल कायम रहेका मध्ये कतिजना उपस्थित हुनु भएन, होइन? उपस्थित नभएकाहरूले पनि हाम्रो पक्षमा मतदान गर्नुहुन्थ्यो होला, त्यो एजम्सन पनि गरौँ एउटा। अर्को कुरा के भन्दाखेरि आज जति मतदानमा उपस्थित हुनुहुन्थ्यो बहुमतले प्रधानमन्त्रीको चाहिँ प्रस्तावलाई अस्वीकृत गरेको छ। त्यस कारणले केपी शर्मा ओलीबाट चाहिँ नि यो प्रतिनिधि सभा अब उहाँ प्रधानमन्त्री नरहनुहोस् नहुनुहोस् भन्ने नै चाहिँ नि प्रतिनिधि सभाको चाहिँ चाहना हो। त्यस कारणले अर्को वैकल्पिक सरकार बनाउन लागि हामी दलहरूले प्रयत्न गर्छौँ र अवश्य पनि अब हाम्रो प्रयत्नअनुसार चाहिँ नि नयाँ प्रधानमन्त्री नियुक्त हुनेछ, बन्नुहुनेछ भन्ने हामीलाई विश्वास छ।
वाला बहुमत पुग्ने देखिँदैन।
अब यो तीन दलको चाहिँ नि हाम्रो संयुक्त प्रयास हो र तीन दलले नै हामीले सबैलाई प्रतिनिधि सभाका सबै पार्टीलाई र सबै सदस्यहरूलाई नयाँ सरकार गठनमा चाहिँ नि हामीहरूलाई सहयोग गर्नुहोस्, नयाँ सरकार बनाऊँ र मुलुकलाई चाहिँ नि व्यवस्थित ढङ्गले अगाडि बढाउँ, संविधानको चाहिँ नि पालना गरौँ र संविधानको पनि रक्षा गरौँ र प्रतिनिधि सभाको पनि रक्षा गरौँ र जनताको जीवन रक्षा पनि गरौँ अहिले यो महामारीबाट। त्यस कारणले एउटा प्रभावकारी सरकार बनाउन सकियोस्, त्यसका लागि हामी सबैलाई अपिल गर्छौँ।
क्षेत्रको उपधारा 2 बमोजिमको दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत जुटाउन सक्ने दल नेतालाई प्रधानमन्त्रीको लागि आह्वान गर्ने व्यवस्था छ। त्यही व्यवस्था अनुसार सम्माननीय राष्ट्रपतिज्यूबाट आह्वान हुन्छ भन्ने हाम्रो विश्वास छ। त्यस प्रकारको आह्वान भइसकेपछि नेपाली कङ्ग्रेस र माओवादी केन्द्रले अविश्वास व्यक्त गर्दै धारा 76 को उपधारा 2 बमोजिम प्रक्रिया अगाडि बढ्नुपर्छ। त्यसको लागि हामीसँग बहुमत छ भनेर संसदमै दल नेताहरूले दाबी गरिसक्नु भएको छ, बोलिसक्नु भएको छ। त्यस अर्थमा अब धारा 76 को उपधारा 2 बमोजिमको बहुमत जुटाएर सरकारको लागि दाबी गर्ने त्यो तयारी माओवादी केन्द्र र नेपाली कङ्ग्रेसले गर्छ। अब त्यो प्रक्रिया सुरु भएको छ भन्ने मलाई लाग्छ। धन्यवाद।
जस्तो तपाईँहरूको पक्षमा 124 सांसद मात्रै देखिए, अहिलेकै इक्वेसनमा तपाईँहरूलाई 136 सांसद आवश्यक हुन्छ। अब के तपाईँहरू माधव नेपाल पक्षलाई राजीनामा गर्नुहोस् भन्नुहुन्छ एमालेको?
यसमा होइन, अहिले जनता समाजवादी पार्टी नै निर्णायक देखिएको छ। त्यसको 15 मत विपक्षमा परेको छ भने 17 मतले तटस्थता व्यक्त गरेको छ। तटस्थ भनेको जता पनि जान सक्ने हो। यद्यपि प्रधानमन्त्रीलाई हाम्रो समर्थन छैन भनिसकेपछि अरू कसैलाई, अरू बन्ने गठबन्धनलाई हाम्रो छैन भन्नुभएको छैन। त्यस अर्थमा प्रधानमन्त्रीलाई समर्थन नभएको त स्पष्ट भइसक्यो, तर वैकल्पिक गठबन्धनलाई समर्थन हुने सम्भावना रहन्छ। त्यसैले यो सम्भावनालाई पनि हामी हेरेका छौँ र अरू थुप्रै सम्भावनाहरू छन्, हामी त्यो प्रयत्न गर्छौँ। धन्यवाद।
हाम्रो पार्टीको तर्फबाट हिजो मात्रै हामीले 121 जनालाई नै व्हिप जारी गरेका थियौँ र यो महत्त्वपूर्ण एजेन्डामा तपाईँहरू प्रधानमन्त्रीले राखेको प्रस्तावको पक्षमा मतदान गर्नुहोस् भनेर हामीले अनिवार्य रूपमा उपस्थिति र अनिवार्य रूपमा मतदान गर्नेको लागि जारी गरेका थियौँ। तर 28 जना सांसदहरूको अनुपस्थिति देखिएको छ र यो एउटा संसदीय इतिहासमा एउटा असाध्यै महत्त्वपूर्ण घटना हो र यो संसदीय इतिहासमा, विश्वकै इतिहासमा संसदको व्हिप निर्देशन उल्लङ्घन भनेको गम्भीर राजनीतिक घटनाको रूपमा यसलाई लिइन्छ जस्तो लाग्छ मलाई। त्यसो भएको हुनाले हाम्रै नेपालको संसदीय इतिहासमा पनि एउटा नयाँ घटना भएको छ। आफ्नै पार्टीको प्रधानमन्त्रीका ले राखेको विश्वासको मतको विपक्षमा जाने अथवा चाहिँ अनुपस्थित भएर पनि विपक्षमै गएको हो, उपस्थित भएर अर्कोपट्टि मतदान गरेको पनि त्यो उल्लङ्घनै मानिन्छ। त्यसो भएको हुनाले यो गम्भीर घटना भएको छ, यसलाई पार्टीले गम्भीरतापूर्वक
भनेको के गर्ने, कारबाही गर्नुहुन्छ?
अब यसमा हाम्रो पार्टीको विधान, संसदीय दलको विधान, हाम्रो पार्टीकै विधान र त्यसपछि राजनीतिक दल सम्बन्धी ऐनमा भएको व्यवस्था अनुरूप हामी अघि बढ्छौँ। मूलत हामीले फाल्गुन 23 गतेको फैसला पश्चात नेकपा एमाले एउटा अलग राजनीतिक शक्तिको रूपमा उभिसकेपछि हामीले निर्माण गरेको संसदीय दलको विधानमा व्यवस्था भए मुताबिक हामी अघि बढ्छौँ। यसको मतलब के हो त भने पार्टीको केन्द्रीय कमिटीले निर्णय गरेर मात्रै कारवाही अगाडि बढ्ने हुनाले केही दिनभित्र पार्टीको संसदीय बोर्ड, पार्टीको केन्द्रीय कमिटी बसेर यसबारेमा कुनै न कुनै निर्णय लिन्छ।
अब प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ गठबन्धन सरकार बनाउने 76 को 2 अनुसार र अर्को एकल बहुमत नभनौँ अल्पमतको सरकार बनाउने संविधानको धारा 76 को 3 अनुसारको पहल गर्नुहुन्छ कि गर्नुहुन्न?
अब हाम्रो पार्टीले प्रधानमन्त्रीजीले राख्नुभएको प्रस्ताव चाहिँ आफैमा अल्पमतमा परिसकेको अवस्थामा अहिले हामीले धारा 76 को दुईतर्फ चाहिँ जसले विश्वासको मत दिन चाहनु भएन उहाँहरू लाग्नु होला जस्तो लाग्छ मलाई। त्यसपछि उहाँहरूको बहुमतको सरकार बनोस्, हामी शुभकामना दिन चाहन्छौँ। बन्यो भने 48 सालपछि सबभन्दा धेरै प्रमुख प्रतिपक्षीको दीर्घामा बसेर जनमत निर्माण गरेको नेकपा एमाले, त्यो अभ्यासमा सधैँ अभ्यस्त रहेको नेकपा एमाले प्रमुख प्रतिपक्षीको भूमिका निर्वाह गर्न पनि तयारै छ। अब उहाँहरूको बहुमत पुगेन छ भने संविधानको अर्को धारा आकर्षित हुन्छ र तदनुरूप हामी अघि बढ्छौँ।
अब आजको विश्वासको मत लिने प्रस्तावमा बहुमतद्वारा त्यो प्रस्ताव अस्वीकृत भयो। यो सँगै अब प्रधानमन्त्री केपी ओली पदमुक्त हुनुभयो, अरू कुनै प्रक्रियामा जानु परेन। र हामीले भर्खरै अहिले तीन दलको तर्फबाट शेरबहादुर देउबा, मैले र उपेन्द्र यादवले हस्ताक्षर गरेर एउटा संयुक्त वक्तव्य राष्ट्रपतिलाई तुरुन्तै 76को 2 अनुसारको सरकार गठनको निम्ति आह्वान गरेका छौँ औपचारिक ढङ्गले। र अब 76(2) अनुसार दुई वा दुईभन्दा बढी दलको सरकार गठनको निम्ति राष्ट्रपतिले आह्वान गर्नुपर्छ। हामी बहुमत पुर्याएर सरकारमा जान्छौँ।
अब हाम्रो पार्टीको निर्णय अनुसारै होइन, हामी 15-15जना भनौँ न ऊ भयो, तटस्थ बस्यो, 15जना उता ऊ भयो, 2जना हाम्रो कोरोनाको उसमा थियो, दुईजना अनुपस्थित हुनुभएको छ। त्यसैले हिजै हाम्रो निर्णय अनुसारै भएको हो। अहिले हामीले अब सांसदहरूको स्वविवेकमा छोडेका हौँ। त्यसैले आज अब त्यहाँ दुईजना नेताले जसरी बोल्नुभयो त्यसै अनुसार भयो, त्यसमा कुनै उ छैन।
तपाईँ पनि तटस्थ बस्नुभयो।
हजुर।